अब चाहिँ म घन्टाघर जाँदैछु। त्यस्तो नानीको लागि पैसाको लागि तँलाई पनि म काठमाडौँ गएर रिपोर्ट गर्नुपर्नेछ, साइबर क्राइम गर्नुपर्नेछ। यहाँ फिदिममा छैन।
त्यो भोलको पैसा अब खाने पैसा छैन काठमाडौँमा होइन, कोठा भात दिनु भयो नि त ब्रदर। अनि यसो नानीको बारेमा झार्नु पर्यो कोही, अनि त्यहाँदेखि चाहिँ अब यसो
पैसाहरू त झार्नु पर्यो त।
पैसा झार्नु पर्यो, फर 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 कसरी झार्नु पर्ने। अनि त्यहाँ नानीको बारे पुलिस केस भन्छ नि त, किन डराउनु, डराएर के काम यो?
तँसँग आएर गरी खान्छु, तँसँगै आएर बस्छु भने जस्तो। त्यहाँभित्र गएपछि एकदम धेरै सपोर्ट मिल्यो मलाई चाहिँ है। हुन्छ नि त म्याडमहरू, उहाँहरू दुई तिनजनाले मेरो भ्लग हेर्नु हुँदो रहेछ। अनि जे होस् भित्र गएर मलाई एकदम सहज भयो। मैले नानी ल्याएर आएनौ भने भोलि भेन ल्याएर तिम्रै घरमा पठाउँछु पनि भनेको छ। उनीहरूले अब के रेस्पोन्स दिन्छ भरे यसमा। तेरो आमालाई यस्तो गरेर त जन्मेको यताउति भनेको छ, बोलेको छ सब। मलाई जेल जानु मन छ, मलाई जेल लगा। हेलो साथीहरू, नमस्ते, सेवारो। टिप्दिनु न तपाईँले, एकछिनमा टिप्नु, एकछिनमा जाउँ। फुल भिडियो हेर्नुभयो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हामी चाहिँ अहिले पल्लो घर जाँदैछौँ। अस्ति बेलुकी खाना खानु लानुभएको थियो अनि भिडियो खिच्नै पाएन कि, अनि त्यही भएर पल्लो घरतिर घुम्नु जाँदैछु। यतातिर यो खरबुजाको बोट होइन, ए स्क्वास फर्सी कति धेरै रोपेको त नि। जाँगरीले चाहिँ सबै जाराङ जाँगरीले। अनि साथीहरू कन्टेन्टको लागि छोरा भेट्नु खोज्यो अरे। आया त्यसो नभन्नु न, कस्तो राम्रो फुल फुलिरहेको छ त्यहाँ। गुराँस, गुराँस फुलिराखेको छ। म भुइँ गुराँस बोटमा फुलिराखेको छ। तुम्बा तुम्बाकोमा आएको। साथीहरू बोका हेर्ने हो गाइज, बोका हेर्ने हो, बोका हेर्ने हो। यी बोका त होइन, पाठी रहेछ। ला बेउने रहेछ नि, बेउनु लागि तिमीले। काका तुम्बाहरूको घर आएको म चाहिँ। हाम्रो पल्लो घरको तुम्बा चाहिँ गोलमोल हुनुहुन्छ, यत्रो मोटो हुनुहुन्छ। अस्ति यता भागेर हेर्नु न त्यहाँ खैनी ट्याक ट्याक गरेर।
अहिले तेरो अहिले तेरो
हाम्रो जिनाको बाबु जहिले काका चाहिँ हाम्रो कान्छी फुपूको चाहिँ काम छैन, भोलि नै घर जाने अरे बस्नु
अरे
जाने म त तेरो पछि पछि लागेर काम पनि छैन।
माइती आएको भनेको। मेरो पछि पछि जाने, 3 दिन पछाडि अनुहार देखाउँदैछ पछि पछि अरे। तल गयो तरै हराउँछ, माथि आए माथि हराइजान्छ।
अब जाइ गए पनि फेरि
नि यस्तो गर्मी छ, अब त तल त मरिन्छ होला हौ। आमा।
योगा हफ
कोसी बाटो
तुम्बा स्वागत छ तपाईँलाई मेरो च्यानलमा। हाम्रो तुम्बा कहिले नै बुढो हुँदैन क्यारे।
कति पालो नदिनु
म बोलेको होइन नि, मेरो साथीहरूले हेरिराखेको छु यहाँ। यता मामभक्तै काका दाजु पहिले शासन
काका होइन दाजु हौ।
दाजु नि
हुँदा कम्ता राम्रो थियो, आउँथ्यो। अहिले त कापु बाप पोखरै छ।
कुम्बाउ नुग नोइरु कतिको नुग
खाजा दिनुभयो, हामी चाहिँ खाजा खाँदैछौँ। यो के हो खाजा? रोटी तेगेला नुरिकाङ तेगे
कान्छी कान्छी हौ पन्जाबी।
यहाँ आइपुगेछ। ए नि कति पहिले हाम्रो यता माथि घर थियो। विरक्त लाग्छ, कस्तो राम्रो राम्रो फुल छ यहाँ। तल गुराँस टिप्नु जाने, अब ऊ तल गुराँस फुलिरहेछ। हाम्रो फुपूले चाहिँ चढेर अब गुराँस टिपिदिँदै हुनुहुन्छ मलाई। यति धेरै माया, भदैनी प्रति यति धेरै माया।
भन्दै हुनुहुन्छ।
लु गुराँस टिपिदिनु पर्यो।
होइन चढ्नु
साथीहरू नि हाम्रो बाउ आमाले खेती गरेको देखाउँछु, कति धेरै खेती गर्नुभएको छ। सागसब्जी छ नि टन्नै।
छैन अहिले त। फुपू लड्नुहुन्छ है, बिस्तारै चढ्नु नि। हाम्रो फुपू खतरा।
फुपू बिस्तारी ल,
हल्ला मेन जोगे भन्नु न फुपू।
कति दुःख गरेर भोलि जाने अरे, मलाई पार्टी दिए भन्दै हुनुहुन्थ्यो।
गुराँसको रक्सी पार्छन् अरे त,
कस्तो हुन्छ होला नि गुराँसको रक्सी चाहिँ।
रातो रातो। म पनि एक दुई थुङ्गा लाने धानको रक्सी पारी हेर्नु पर्यो।
एक दुई थुङ्गा कसले रक्सी हुँदैन नि त।
त्यो लाएर
साथीहरू हामी चाहिँ रक्सी पार्नलाई गुराँस टिप्दैछौँ।
रक्सी पार्नुलाई
अब यहाँ दुईटा थुङ्गा।
ल
अब मुनिको एउटा
तलको त भेटिँदैन त नि।
हुन्छ, अब त हुन्छ।
फुपूहरूलाई भदैनी प्रति कति माया रहेछ, मलाई पनि पुन्टुको त्यति नै माया लाग्छ।
छिटो न, यहाँ गलिसके।
अरट्ट परिसक्यो। साथीहरू हामीले यो गुराँस चाहिँ रक्सी पार्नु भनेर टिपेको
काट्नु।
गुराँसको फुल। कसको? साथीहरू हामीले चाहिँ गुराँस टिप्यौँ होइन। यो चाहिँ रक्सीमा मिसाउनु, जाँड बनाउँदाखेरि रक्सी पार्ने भनेर, यो चाहिँ
जाडमा
रक्सीमा बनाउनु भनेर।
यो त के कसले ल्याउँछ?
यतिको मात्रै त रक्सी हुँदैन होला नि फुपू।
हुँदैन हौ यस्तो त। यतिको त उसमा छातीमा अलिकति लाउँदा हुन्छ।
हामीले चाहिँ गुराँसको फुल टिपिसक्यो, घर पनि आइसक्यो।
आमा आयो?
आउनुभयो।
साथीहरू म चाहिँ नानीलाई सन्चो छैन नि त, अनि धामीकोतिर लाँदैछु। मेरो सानोलाई सन्चै छैन, यसलाई 2-4 दिन भयो कि त्यो खाँदाखेरि पनि नास लाग्यो क्या, रुकुरुई गर्छ। मैले पुन्टु सुतुई क्या यो त। अनि साथीहरू म चाहिँ ओह्रालो जाँदैछु होइन। अनि म चाहिँ अब आज उयो गर्न जान्छु नि त भराइतिर। तल मलाई चाहिँ वाडामा बोलाएको छ, अनि त्यही भएर नानीलाई बिहान बिहानै रातभरि रुएर सुत्नु नदिएर सन्चो छैन कि यसलाई। अनि म चाहिँ जाँदैछु। बुवा पनि पूजामा जानुहुने रे, अब 6-7 दिन पछाडि मात्रै आउनुहुने रे। अनि घरमा त भाउजू म मम्मी मात्रै हुने रहेछौँ नानी। ल अब चाहिँ म फुलमाया दिदीकोतिर जाँदैछु। आज चाहिँ म चाहिँ रेडी भइसकेँ, अब जानुपर्ने छ। यहाँदेखि सिधै हामी जिल्ला जान्छौँ होइन। अनि सो अब हेर्दा गर्नु होला, यिनीहरूको चुरीफुरी अलिक धेरै हुँदैछ। अनि मलाई एकदम हेलमेट त कहाँ छ, भित्रै होला नि।
सानो ब्याग लैजाऊ न तिमी।
ठुलो ब्याग भरे म के के लिनुपर्ने हुन्छ कि हरेक सामानहरू हुन्छ।
मेरो पनि नानी
चार्जरहरू बोकेर जाँदैछु।
खानाहरू बोक्नुपर्ने छ।
ए चार्जरहरू त अर्चलाले त सानोमा हाल्नुपर्छ। ल म चाहिँ जाँदैछु, हेर्दै गर्नु साथीहरू। म लागेँ होइन, म सिधै जिल्ला जान्छु। म यो वाडा साडा जाँदिनँ, जिल्लामा गएर पेपर बनाउँछु। पेपर बनाएपछि पुलिसकोमा बुझाउँछु, तिनीहरूले आफै झिकाउँछ। पुलिसले जे गर्छ पुलिसले गर्छ, अब आफै उनीहरूले झिकाउँछ। दाइ तल पुगिसक्यो। म जाँदैछु ल, हाम्रो बुवा पनि पूजामा जानुभएको छ नि त, 6-7 दिनै लाग्छ अरे। लाग्यो है लाग्यो, हामी साह्रै दुःख दियो न। यो हाम्रो छोरी मान्छेको दुःख बिसाउने ठाउँ पनि हुँदैन। दुःख ए कति धेरै दुःख नि मलाई त जस्तो लाग्छ। सबैलाई आफ्नो आफ्नो दुःख ठुलो लाग्छ नि। चढ
जाउँ।
माइला दाई स्वागत छ तपाईँलाई पनि मेरो च्यानलमा।
हजुर, म भटभटे कुदाउँदिनँ।
मेरो दाई र म आज फेरि पनि जाँदै, हाम्रो जेठा दाई चाहिँ बिरामी हुनुहुन्छ, सिकिस्तै उठ्नु सक्नु भएको छैन। म त हिँड्नु सक्दिनँ अरे, हिँड्नु पर्दैन, बाइकमा जानुपर्छ भनेको माइला दाईलाई भनेर लाँदैछु। ल निवेदन लेखेर पनि आइसक्यो, अनि जिल्ला प्रहरी प्रशासनमा जाऊ भनेर यहाँबाट चाहिँ पठाइदिइसक्नु भयो। त्यही भएर म चाहिँ जाँदैछु। यो चाहिँ मेरो निवेदन भयो होइन, मैले गरेको निवेदन। अनि सो अब चाहिँ म घन्टाघर जाँदैछु, पुलिस भएको ठाउँमा। उहाँहरूले के भन्नुहुन्छ अब खोजतोज गरिदिनुहुन्छ कि। ल हेर्दै गर्नु, दाइ चाहिँ उहाँ हुनुहुन्छ। मैले चाहिँ निवेदन लेखिसकेँ नि त। अनि त्यही हो, अब यताबाट चाहिँ अब जानु एकचोटि प्रहरी कार्यालयमा भन्नुभएको छ, प्रहरीमा जानु भन्नुभएको छ। त्यही भएर म जान चाहन्छु। हाम्रो चाहिँ खाजा आइसकेको छ, दाइ बिचरा भोकाएको छ। यता पनि कोका छ चाहिँ। दाइ तपाईँ हस्पिटल आउनु भएको है? अघि आउँदा त माइला दाइ र म मात्रै आएको नि, फेरि साथीहरू तपाईँहरूले देखिराख्नु भएको थियो होला। जेठा दाइ चाहिँ हस्पिटल आउनु भएको।
औषधि खानालाई। साथीहरू खाजा खाँदैछौँ हामी चाहिँ। अनि के भयो कस्तो भयो अहिले भन्छु है त। म चाहिँ यहाँ खाजा खान आएको थिएँ अनि ऊ पनि आयो। फेरि हाम्रो चाहिँ सेकेन्डचोटि भेट भइसक्यो, हाम्रो दुईचोटि नि यहीँ भेट भइसक्यो।
हामी पनि भेट्यौँ। दुईचोटि भयो यहीँ।
अनि साथीहरू हामी चाहिँ खुसी लाग्यो भेट्न आयो होइन। अनि उसले चाहिँ मेरो भदैनी र मलाई सिम्टी र हेल्पिङ ल्याइदिएर आएको रहेछ।
हेर्नु न उयो, हेर्नु न, त
खोल त हेरौँ कस्तो छ।
राम्रो छैन हौ।
किन ल्याइदिएको? मैले पनि काठमाडौँबाट ल्याइदिइराखेको थियो। यो चाहिँ मेरो लागि गिफ्ट उसको सिम्टी, मेरो पुन्टुलाई।
होइन हौ, यो नानीलाई, सानो दिदीलाई। हेर्नु, लौडे भाँडा पनि खतरा छ है साथीहरू।
यस्तो यस्तो चलिरहेको छ त। अनि किन ल्याइदिएको? मैले पनि काठमाडौँबाट ल्याइदिएको थिएँ त।
होइन हौ, ल्याइदिएको नि
ल राम्रो छ, प्लास्टिकमै हालिदिनु अब तपाईँलाई पनि रिटर्न।
प्लास्टिकमा हाल्नु ल।
अनि ऊ चाहिँ फिदिम आउने काम थियो अरे उसको पनि। अनि सो त्यही भएर अब चाहिँ ऊ पनि फर्किँदैछ।
ल प्लास्टिकमा ल्याइदिनु
अनि फर्किँदा फर्किँदै अब बल्ल बल्ल भेट्न आएको मान्छे।
लु। फर्केको हामी।
अनि ल
लु छुट्टौँ अब, के भन्छ, दिदीलाई धेरै सपोर्ट गर्नु होला अझै।
ल नेक्स्ट टाइम फेरि भेट्छौँ।
त्यो नराम्रो नराम्रो भन्ने होइन दिदीलाई, हामीलाई पनि रिस उठ्छ अरे लास्टमा चाहिँ रिस उठ्छ।
अनि म आफ्नो लागि आफै लड्छु त। अब धेरैजनाले साथ सपोर्ट दिइराख्नु भएको छ।
ल
ल ल त्यसमै खुसी लाग्छ।
ल
ल ल जाऊ ल, ल बाई बाई, ल ल बाई।
ल गएको म। ल लु बाई, गएको ल पछि भरे।
साथीहरू अनि म चाहिँ के भन्छ अरे निवेदन वाडामा लेखेर यता उयोमा जिल्लामा लेखेर अनि प्रहरी कार्यालयमा गएर उहाँहरूसँग मैले चाहिँ यस्तो यस्तो भने है। अनि त्यहाँभित्र गएपछि एकदम धेरै सपोर्ट मिल्यो मलाई चाहिँ है। अब पुलिस नि हुन्छ नि त म्याडमहरू, उहाँहरू दुई तिनजनाले मेरो भ्लग हेर्नु हुँदो रहेछ। अनि जे होस् भित्र गएर मलाई एकदम सहज भयो, मैले केही बोल्न पनि परेन, सबै उहाँहरूले गरिदिनु भयो, फोन पनि गरिदिनु भयो। अनि अब यहाँ आजसम्ममा नानी ल्याएर आएनौ भने भोलि भेन ल्याएर तिम्रै घरमा पठाउँछु पनि भनेको छ। उनीहरूले अब के रेस्पोन्स दिन्छ भरे एकछिनमा, अनि त्यसपछि थाहा हुन्छ। हामी चाहिँ यहाँ खाजा खान आएको छौँ नि त। अनि जे होस् खुसी लाग्यो। अब पुलिस निहरूले पनि मैले भ्लग हेर्नु हुँदो रहेछ क्या, अनि एकदम धेरै सपोर्ट गर्नुभयो फिदिममा। अनि फिदिम आउँछ भनेर थाहा थिएन अरे, अनि फिदिमभित्र छिरेर पनि एकदम धेरै सपोर्ट मिल्यो, मैले सपोर्ट पाएँ मैले चाहिँ होइन। अब भित्रै अब सबै उहाँहरूले गरिदिनु भयो, यताउति यत्रो कुरिदिनु भयो अनि यत्रो पर्खिदिनु भयो, जे होस् खुसी लागिरहेछ। अनि खाजा खाएर बसिरहेको छु, के हुन्छ कस्तो हुन्छ म अब घरमा गएर तपाईँहरूलाई भन्ने नै छु। साथीहरू हिजो मैले केस लाएर आएको हो नि त, अनि त्यहाँ तल गएर केस लाएँ। अनि त्यसपछि त्यो पुलिसहरूले नै उसको फ्यामिलीलाई कल गरेँ क्या, उसको फ्यामिली भन्दा पनि उसको फुपूलाई कल गरेँ, मेरो छोराको फुपूलाई कल गरेँ, जेठी फुपूलाई। अनि ल ल ल्याएर आउँछु ल ल गर्दै उसले पनि कस्तो कस्तो भन्यो। अनि पुलिसले गाली गरेको थियो, अनि सो ल्याएर आउँछु भन्दै थियो, आजसम्म ल्याएर आउँछ कि आउँदैन थाहा पनि छैन। अनि त्यसको बाउ चाहिँ लाइफमा बसेर भुकेको भुकै थियो। अब सुनायो होला नि त मलाई केस पर्यो यताउति भनेर, अनि त्यहाँदेखि माथि सुनायो होला, अनि उसको घर फ्यामिली सबलाई सुनायो होला। अनि मलाई मेरो घर फ्यामिलीलाई किन टेन्सन दिन्छस्, बरु मलाई नेपाल झिका, म आउँछु, बल्ल नेपाल आउनु तयार छु म भन्दै उफ्रिरहेको थियो बुरुक बुरुक। मैले भने मैले तँलाई राम्रो कुरा गर्दा गर्दै पनि त नराम्रो नराम्रो भनेको नराम्रो भएर मैले यो सब गर्नु बाध्य भएको हो भनेको। राम्रो गर्दा गर्दै पनि नराम्रो भएपछि के गर्नु त होइन। अनि लाइफमा बसेर जे पाए त्यही जे पाए त्यही बोल्दै बसेको छ, मेरो बेइज्जत गरेको छ। यसलाई कसम होला कि म त केही चाहिँ गर्नु होला नि, कुटै नपुगेको जेल बस्नु मन छ मलाई गर भन्दै मेरो बेइज्जत गर्दै लाइफमा बसिरहेछ। हुन त उसको र मेरो सम्बन्ध केही पनि छैन, तर यसले मलाई सिर्फ नानी चाहिएको भनेको, बाबु भेट्न पर्छ, मैले भेट्न पाउनु पर्छ भनेर चाहिएको। यसले मेरो बेइज्जत गरेर कति न म तँसँग आएर बस्छु नि, तँसँग आएर गरी खान्छु नि भने जस्तो बेइज्जत गरेर बसिराखेको छ। अनि मलाई रिस उठेको त्यही कुरामा हो क्या साथीहरू, मजाले सुताउने। अनि मैले होइन, मैले कति न तँसँग आएर गरी खान्छु, तँसँगै आएर बस्छु भने जस्तो देखेन विधि। पहिले पहिले झापा झर्दाखेरि काम लगाउने दाईहरूसँगको फोटो खिचेकोहरू तानेर बुढा भन्दै त्यही दुईटा तिनटा मात्रै छ तँसँग फोटो, त्यति मात्रै छ, बरु मलाई माग म तँलाई दिन्छु फोटो। अनि युट्युबमा भुकेको जस्तो भुक भुक गरेको जस्तो हुँदैन, लाइफमा आएर भुक अरे त्यसलाई भ्युज चाहिएको छ, अनि लाइफमा आएर भुक भनेको छ, जे पाए त्यही छाडा बोलेको छ, अलिकति लाज शरम छैन? तेरो पनि त घरमा दिदी बहिनी छ, तेरो दिदी बहिनीलाई गएर सोध्न एकचोटि के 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 भनेको छ, तेरो आमालाई यस्तो गरेर त जन्मेको यताउति भनेको छ, बोलेको छ, सबै रेकर्ड छ। कसलाई धम्काएको तैँले? लाइफमा बसेर 12 1 नेपालको 1 बजिसक्यो 2 बजिसक्यो बेइज्जत गरेर बस्नु छोडेको छैन साला कुकुर।
अनि मलाई जेल जानु मन छ, मलाई जेल लगा अरे हो। तँसँग मेरो केही सम्बन्ध छैन। आजबाट अब आज मलाई तल पुलिस स्टेसनमा बोलाएको छ, तेरो फ्यामिलीलाई पनि बोलाएको छ, तेरो अब नानी लिएर जसरी होइन आउँछ भने आउँदैन भने भे नै तेरो घरमा पठाउँछु भनेको छ। यदि आयो भने ठिक छ, छोरा भेट्नु पायो भने ठिक छ, मैले त्यहाँ कागज पनि गर्छु, छोरा भेट्नु अब चाहिँ जहिले पनि पाउनुपर्छ, मेरो हक अधिकारको कुरा हो भनेर म सबै कागजहरू पनि गर्छु होइन। तैँले अबदेखि मेरो बेइज्जत गरेर लाइफमा बसेर दुनियाँ भतानीलाई रमिता देखाएर बसेको थाहा पाए भने राम्रो चाहिँ हुनेवाला छैन, किनभने तैँले मलाई मार्ने धम्कीहरू दिएको छस्, त्यसमा पनि उजुरी लाउँछु। मेरो बुढा मसँग छुटेको 8-9 वर्ष भइसक्यो, यसले मलाई अहिले पनि मार्ने धम्की दिन्छ भनेर म तँलाई सबै रेकर्ड मसँग छ, म तँलाई उजुरी लाउन पनि सक्छु होइन। त विदेशमा बसेर भुकेको जस्तो हुँदैन क्या भाइ, बुझिस् नि। विदेशमा बसेर के गर्न सक्छस् गर, मुद्दा हाल, जा भेटाउँछु भन्दैछ त हिजो। अनि त्यसपछि उसको फ्यामिलीहरूले के सुनाएको नि, मेरो बाबुआमालाई किन टेन्सन दिन्छस्, मलाई बोल्नु लगा न पुलिससँग अरे। कल गरेको त्यहाँ गएर त्यसलाई कल गरेको कल उठाएछ भने त नि साथीहरू मरिजम कल उठाएछ भने त्यो पछाडि पछाडि मात्रै कुरा काट्ने हो क्या। के विधि मान्छेहरू यो नराम्रो सोच्नेहरू नि जहिले पनि नराम्रै बनाउन खोज्दो रहेछ क्या। नराम्रो सोच भएको मान्छेहरूले चाहिँ जे गरे पनि नराम्रै बनाउनु खोज्दो रहेछ क्या। म त्यो बुझ्छु क्या अहिले आएर चाहिँ होइन, मैले जति गर्दाखेरि पनि यिनीहरूलाई जस भएन, ठिक छ नि त। अब छुटिसकेको मान्छे कति न उसँग आएर बस्छु भने जस्तै कहिले दाईको फोटो लाएर दाई र मेरो लाएर यसको बुढा हो भनेको छ, घरि के भनेको छ, घरि एक राते भनेको छ, घरि के, मेरो पर्सनल लाइफको कुरा हो यो भनेको, बुझिस् नि। तँलाई बोल्ने कुनै अधिकारै छैन। र सबैजनाले मलाई सपोर्ट गर्नु भएको छ कि नानी चाहिँ तिमीले भेट्नु पाउनु नै पर्छ, राख्नु पाउनु नै पर्छ भनेको छ। किनभने जति तेरो हक छ त्यति मेरो पनि हक छ। मैले यो बारम्बार भनिराखेको छु, मैले बारम्बार भनिराखेको छु, सिर्फ मलाई नानी मात्रै चाहिएको हो भेट्न। तँसँग मलाई यो देखावटी सेखी बोलेर दुनियाँलाई रमिता देखाएर कन्डा मचाउनु छैन प्लिज, होइन। अनि आज अब के हुन्छ डिसिजन, तेरो फ्यामिलीले के डिसिजन दियो? अब पुलिसले मलाई 10-11 बजीतिर आउनु भनेको छ, के डिसिजन दियो तेरो फ्यामिलीले, ल्याएर आउँछु म जसरी भए पनि भनेको थियो होइन। अब के भन्नु उनीहरूले, सल्लाह गरेन होला, उनीहरूको पनि आफ्नो आफ्नो होला। मैले तेरो घर फ्यामिली तेरो दिदी बहिनीहरूलाई मैले टेन्सन दिनु खोजेको होइन, सिर्फ मैले नानी भेट्न दिएँ भन्दाखेरि नदिएपछि मैले यो कदम चालेको। चाहे तँहरूले मलाई राम्रो सोच चाहे नराम्रो सोच, यो मैले मेरो छोरा भेट्नु पाउनुपर्छ भनेर मात्रै यो सब गरेको। मैले तेरो फ्यामिलीहरूसँग मलाई कुनै गुनासो छैन, बुझिस्। त लाइफमा बसेर भुकेको जस्तो हुँदैन क्या पहिले होइन, के हो कस्तो हो पहिले गर्नुपर्छ, बोल्नुपर्छ होइन। लाइफमा बसेर च्याउ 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 प्यार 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 गरेर बेइज्जत गरेर बसेको जस्तो होइन। तँलाई भ्युवर चाहिएको छ, तँलाई भ्युज चाहिएको छ। अनि त्यो एउटा को उहाँठे मेरो युट्युब पनि खुब हेर्दो रहेछ। अनि हिजो राति 1 बजीसम्म गुराँसको यस्तो त्यस्तो, गुराँस यस्तो त्यस्तो, नानीको लागि पैसाको लागि, नानी त्यो काठमाडौँमा चामल किन्ने खाने पैसा छैन, अनि छोराको नाम लिएर पैसा खनाउन न के भनेको भाइ तैँले? तँलाई पनि म काठमाडौँ गएर रिपोर्ट गर्नुपर्नेछ, साइबर क्राइम गर्नुपर्नेछ। यहाँ फिदिममा छैन साइबर क्राइम, परै गएर गर्छु म तँलाई,
त्यो भोलक पैसा अब खाने पैसा छैन काठमाडौँमा होइन, कोठा भात दिनु भयो नि त ब्रदर। अनि यसो नानीको बारेमा झार्नु पऱ्यो, अनि त्यहाँदेखि चाहिँ अब यसो
पैसाहरू त झार्नु पर्यो त।
पैसा झार्नु पऱ्यो, फर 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 कसरी झार्नु पर्ने। अनि त्यहाँ त नानीको बारे पुलिस केस भन्छ नि त, किन डराउनु, डराएर के काम यो?
सबै प्रुफ छ। तँलाई नि भेटेर तेरो मुख बोल्ने, तेरो मुख यहाँदेखि यहाँसम्म चेतेर मात्रै मैले तँलाई बरु उपचार गरेर छोड्छु, बुझिस् नि। मासाला लाज पचेको तँलाई नि भाइरल हुनु मन लाग्यो हो? तेरो घरमा दिदीबहिनी छैन? के बोलेको त्यस्तो? साला सरम बेनाको मान्छेहरू, सबैको रेकर्ड राखेको छु मैले। ल साथीहरू, फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब के हुन्छ कसो हुन्छ अब भोलिको भिडियोमा थाहा हुन्छ है। यिनीहरूले साह्रै झमेला गर्यो कि, यस्तो विधि मैले केही गरेको पनि थिएन, यिनीहरूले आफै यस्तो गरेको। ल अब भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु, भोलि फेरि भेट्नुपर्छ भन्दै बाई साथीहरू।